So hello hello and namaste, good morning guys, new day new vlog from Darjeeling Shyambazar Chimse vlog है। अनि आजको दिनको सुरुवात भइसक्यो बिहान बिहान उठेर है। बिहान बिहान त के उठ्यो भने 10:30 भइसक्यो केटा हो, त्यस्तै हो। म्यासलाई ढिलो सुत्ने, बिहान चाँडै उठ्न नसक्ने। अनि त्यसपछि आजको भ्लग के हुन्छ कस्तो हुन्छ भन्दाखेरि मलाई पनि थाहा छैन होइन, किनकि मैले कहिले पनि त्यो बनाउँदैन कि यस्तो यस्तो जान्छु भनेर कहिले बनाउँदैन, जस्तो हुन्छ त्यस्तै बनाइदिने हो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, माया लाग्छ के नयाँ छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो 10K subscriber चाहिँ हामी पुग्यो भने चाहिँ बबाल रमाइलो रोइला गर्नुपर्छ केटा, रोइला हान्नुपर्छ है त। अनि त्यस 10K सम्मको टार्गेट छ केटा हो है। अबको एक महिनासम्ममा गरौँ न होइन, एक महिनासम्म चाहिँ 10,000 सब्सक्राइबर कटाउनु पर्ने हुन्छ। सो त्यही हो, त्यति भन्दै हामी एकछिनपछि फेरि भेट्ने पर्ने हुन्छ डाइरेक्ट अब एकछिन बाहिरतिर है त केटा हो। यतिकै म यहाँ बाहिर पनि आइपुगिसक्यो। अनि आजको मौसम चाहिँ बवाल खुलेको छ भनौँ न, त्यत्तिकै छ केटा आजको भ्यू। डाइरेक्ट अब स्कुटर भाटामा पुग्छ, चाबी झरे है। केटा यत्तिकैमा पसल आइपुगिसक्यो। अनि पसलमा चाहिँ मैले हिजो यहाँ मुसा मार्नलाई त्यो औषधि हालेको थिएँ। म भन्छु चारवटा जति पऱ्यो होला है, चारवटा जति पऱ्यो होला, कतिवटा पऱ्यो मलाई थाहा छैन केटा है। मैले अन्दाज गरेँ चाहिँ चारवटा पऱ्यो होला, विचार गरेँ कि दुईवटा दुईवटा ठाउँमा थापेको नि त। भ्यान्च्यो त्यहाँको त ल मासुै गाई बाँध्दैछ त, त्यहाँको त मासुै गाई बाँध्दैछ ल। यस्तो चुवा नि यो अब चलाक चुवा रहेछ ल भ्यान्च्यो त्यो होइन। अब त्यहाँ चाहिँ हिजो एउटा परेको थियो होइन, अब परेको छ कि परेको छैन भन्ने कुरो है। ल यहाँ दुईवटासम्म परेछ, मासुै गाई बाँध्दैछ यहाँको नि भ्यान्च्यो त ल। तगडा हो अनि यस्तै हो है। अब मिस्त्री आज आउँछ, तगडा हो, आज आउँछ मिस्त्री, बबाल मिस्त्री एउटा आज आइपुग्छ है त। त्यतिखेर भेटौँला। बुट यहाँ छ टक्क लगाएर। त्यहाँबाट मासु चोर्दैछ यार, के हाल्ने त अब, मुसाले के खान्छ त अब होइन। यतिकैमा नि हिजो लगेको अस्ति लगेको स्कुटर यो है, 5 दिनलाई भनेर त्यो एक दिनलाई भनेर लगेको स्कुटर छ कि घर आएको स्कुटर त यस्तो छ भ्यान्छ है, ढुट्टो यस्तो छ त, स्केच हान्ने। कस्तो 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 स्कुटर ल यसले चलाउँछ अहिले सक्दैन,
आफै हल्लिन्छ नि डिस्को डिस्को।
बस्छ बस्छ ठिकै बस्छ। ल अब हामी चाहिँ को छ रिसोर्टमा?
रिसोर्ट खानालाई।
ल यतिकैमा चाहिँ स्कुटर पनि राइड गरिरहेको छु आज। यसो अब कामसाम छैन होइन दिउँसो, त्यही भएर नि हो अलिकति मिस्त्री नभएर नि यसो बन्द गरेको छ। भोलिबाट आउँछ केटा हो रात त्यो भोलिबाट दादा एनी टाइम गुल्लीमा हुन्छ, गुल्ली काम गरिरहेको हुन्छ। भन्दा खोज्या काम जस्तो पनि सिक्नु पऱ्यो, अब आफूले सिक्छु धेरै अब यो धेरै अरू पछि पछि लागेर यसले गरिहाल्छ नि भनेर चाहिँ म पछि पछि नि त आफूले सिकेको भए अहिले चाहिँ मेरो खुल्लै हुन्छ केटा हो है। आफूले सिकेन त्यही भएर अलिकति झ्याउटी छ, तर माथि कसरी सिक्छु केटा हो म अब। Good morning everybody guys, सबैलाई।
Good morning, good morning मेरो सुजुभाइ, ह्याप्पी बर्थडे मेरो दाजु। फेसबुकभरि बर्थडे भइरहेको त अनि।
कसको बर्थडे फेरि आज?
हजुर ए आज ए होइन पछि लागि तपाईँको त होइन, कार्तिकमै कति जस्तो लाग्छ मलाई छोडिदिएर मन पर्छ।
सकडा हो है, सकडा हो। म चाहिँ आज चाहिँ अब तिनवटा बाइकमा एउटा बाइक चाहिँ निकाल्छु है। यो एचजे चाहिँ वान्टेड छ अरे केटा हो, मलाई थाहा छैन मासला कुन चाहिँले वान्टेडमा राख्थेँ मेरो एचजेलाई, यो चलाउन पाएको छैन, त्यही भएर स्टार्ट चाहिँ गरेर राखौँ होइन। अब थाहा म चाहिँ वान्टेडमा राखेको मान्छेको नाम नै थाहा, अब किन भन्ने होइन। म चाहिँ भोलि पर्सि म चाहिँ काम लाग्न सक्छ त्यो मान्छेलाई, जसले चाहिँ मेरो नाम, मेरो बाइकको नाम, वर्कसपको नाम धरिदिएछ, ठिकै छ। त्यही भएर यसलाई चाहिँ भ्यान चाहिँ स्टार गरेर राख्छु म केटा है। बाइक मुजी त्यसरी मुजी अब मैले त्यस्तो नराम्रो टाइपको चलाएको छैन मुजी, बाइक पड्किने बाइक हो के मुजी, त्यो बाइक हो र मुजी क्यार आवाज आउने थियो, के भन्छ त्यो आरएक्स हो र आवाजै नआउने बाइक, अलिअलि त आवाज आइहाल्छ नि मुजी, डट बाइक नि चिक्ने, अलिअलि आवाज त आइहाल्छ नि मा चिक्ने, लाडो चिक्ने। नपड्किने बाइक हो र मुजी, स्कुटर हो र मुजी, बाइक हो चिक्ने, अलिअलि आवाज त आइहाल्छ नि लाडो चिक्ने। कम्प्लेन चाहिँ किन आउनु पर्यो?
अलिकति तनाव पनि मान्छेलाई अलिकति मुजी डाहा गरे नि सीमा हुन्छ के। ल कुरा अरू कुरा छोड्दै मैले निकाल्न पाएँ डाइरेक्ट अब पोखरा जाने बेला निकाल्छु केटा हो, त्यति हो है। बाइकहरू चाहिँ म चलाउँदैन खासै है, स्कुटर चलाउँछ केटा, स्कुटर। अलिअलि डाहा गर्ने मान्छेहरू छ है, त्यही भएर मलाई मतलब पनि लाग्दैन यस्तो कुराहरूमा भ्यान्स्यो है। तर ठिक छ, म जुन ठाउँमा छु त्यही ठाउँमा ठिक छ मलाई। उनीहरू मुजी चाहे ठाउँमा पुगोस् चाहे गाउँमै पुगोस्, नो मतलब। अनि बाइकहरू चाहिँ अलिअलि तताउनु पर्ने छ केटा हो। 4-5 दिनमा बाइकै चलाउनु नपाएको के। अब त्यहाँ मलाई अब चौकीबाट फोन गरिहाल्यो होइन, तेरो बाइक ननिकाल है, मुजी तेरो बाइक 1-8मा छ भनिहाल्यो। अब के निकाल्ने होइन, च्याप पाऱ्यो भने अब ऐना छैन मेन कुरो त, अरू भनेको त अब सबै छँदैछ केटा हो होइन, नम्बर प्लेट छँदैछ, अरू भनेको सबै छँदैछ के। तर त्यसरी मैले कम्प्लेन चाहिँ गर्नु नहुने हो। लाडोमा छिक्ने बाल छैन, घरमा छिक्ने मुजी पनि निकाल्छौँ, यसको पनि साउन्ड सुन्नु अब तिमीहरू। त्योभन्दा अगाडि चाहिँ हल्का तेल हाल्छु केटा हो है, तेल हाल्छु केटा हो, तेल पनि हाल्छु त्योभन्दा अगाडि है। अलिकति तेलको पनि समस्या छ बाइकमा, अरू यो दुईवटामा तेल छ कि यो पनि वान ट्याप नै हुन्छ केटा। मेरो बाइक प्रायः जस्तो फ्रेस नै भइरहेको हुन्छ कि, यसको चाहिँ अलिकति डर छ, यो त वान ट्याप नै हो कि। ल यसको चाहिँ म अलिकति भन्नु सकिँदैन केटा हो है, यो बाइक मुजी मेरो बाइक पनि होइन, भाडामा राखेको बाइक हो। अब कसैलाई भाडामा चाहिन्छ भने आऊ। ल केटाहरू यतिकैमा माछिक्ने, यसको चाहिँ तेल चोर्दैछ कुन चाहिँले हो माछिक्नेहरूले है, तेलै चोर्दैछ भने भ्यान्चोतहरूले। यो भोसरी स्टारै भएन क्या फेरि भोसरी। बाइकहरू यस्तै छ केटा हो है। अब अलिकति मुजी नराम्रो पनि बोल्यो होला, तर मुजी कम्प्लेन गर्नु न मुजी मेरो बाइकलाई मान्छे। अनि हेलमेटहरू सबै यही छ केटा हो है। एउटा मैले चाहिँ एक्सचेन्ज गर्ने बेला चाहिँ हुन्छ नि गरेको थियो, त्यही भएर। अफ गर्ने कुरा होला अब है। यो भएको एउटा भयो है, यसको टाइम अफ भयो अब, त्यही हो। अब मुला यसको यो रकी बाइक पनि स्टारै भएन त बिहान त, यसको चोक कहाँ हुन्थ्यो कि, अब हुन्छ कि। स्कल के हुन्छ र, चोक भइहाल्यो होइन, तारहरू पनि सब ठिक छ होला, सबै ठिक छ त बे। स्टार्ट किन भएन र?
पोल्यो पोल्यो पोल्यो, आज त थुके झऱ्यो। साला पोल्यो पनि साइलेन्सरले मिठो पोल्यो। लगडाहरू पनि मैले मरि मरि स्टार्ट भइरह है, धुवै धुवा यार बिहानको चट। चोक बढी भइसक्यो एउटा चोक। अनि त्यही हो केटा है, जस्तो कम्प्लेन चाहिँ नगर भ्यान चाहिँ मलाई रिस उठ्छ। मेरो मुजी खुट्टै पोलेको अरूभन्दा नि खुट्टै पोल्यो। अब बाइकलाई चाहिँ निकाल्नु पर्ने हुन्छ, यो चलाउँछु भ्यान चाहिँ आज है त केटा। र के बाइक चलाएको आज त दाइ रे न त। यो बाइक निकाल्छु भ्यान चाहिँ। फेरि पोल्यो आठा मात्र त फुक्क बाइक दुईचोटि पोल्यो यार। कस्तो मान्छे लामो दिनै रहेछ आज त यार। साइलेन्सर दुईचोटि पोल्यो के बाक। सबै निकाल्दै होला मुझे। यहाँ पोलेको छु फेरि मुझे थाहा थाहा यहाँ पोल्यो। ए धुवा यता केटाहरू पोल्यो मुजी कहाँ अन्त नि यहाँ पोल्यो मुजी यहाँ। यता त पोलेको साइलेन्सरले भर्खरै यहाँ पोल्यो एउटा, अर्को सेतो छ यहाँ यहाँ पोलेको यहाँ यो छ नि, यो भाग देखा नि सेतो भाग लो पोल्ने रहेछ यो बिहान चोतले त यार। लो दुख्न थाल्यो भने अब झन् दुखाइ महसुस गरिरहेको छु, अलिक अलिक खपिरहेको छु, तर यत्तिकै दुखेर बाल छैन मलाई है। मलाई सक्दिन्छु टोक्ने, तर तिमीहरू रिस चाहिँ नगर है। यो ठाउँसम्म आउनु पनि धेरै सङ्गत गरेको छ, तर don't mind केटा है। अलिकति फ्रेस भएर कम्प्लेन गर्ने गर, कस्तो मान्छेलाई चाहिँ कम्प्लेन गर्न लागिरहेको छु। अलिअलि त बाइक त कुदाइहाल्छ नि, कि यो बाइक पड्किन दिँदैन त नि यो बाइक त पड्किहाल्छ नि, पड्किने बाइक है। कम्प्लेन चाहिँ नगर, पड्किने बाइक हो है। अलिकति हामीले पनि अलिकति कुनै कुनै ठाउँमा गएर पड्काउने हो क्या। मुझे यो मेन रोडमा गएर के पड्काउँछु त मुझे, मैले के चलाउँछु त मेन रोडमा? मेरो राइड स्लो नै भइरहेको हुन्छ प्रायः जस्तो। चिके डाँडा डाँडा जाने हो मुझे पड्काउनलाई होइन, डाँडा डाँडा जाने हो चलाउनलाई। म चाहिँ त्यस्तो ठाउँमा गइरहेको हुन्छु त यार। तिमीहरूले मेरो जब यो एउटा बाइक होइन केटा हो, त्यही हो होइन। अब अलिअलि बाइक त पड्किहाल्छ होइन, सिधा कुरा मेन कुरा भन्नुपर्दा त बाइक अलिअलि पड्कि नै हाल्छ कि। हामीले पनि ठाउँ हेरेर कुदाउने हो मुजी होइन। यहाँ मुजी थाहा त मुजी हामीलाई पनि यत्रो हाइवे छ, यत्रो रोड छ, यस्तोमा कुदाउनु हुन्न भनेर मलाई पनि थाहा छ नि त होइन। अब त्यो थाहा हुँदा हुँदा पनि मैले कुदाएँ होला, कुनै ठाउँमा मिस्टेक भयो होला, तर त्यसरी मैले भ्यान चाहिँ कम्प्लेन त गर्नुहुन्न नि त।
अलिअलि नराम्रो पनि बोल्यो होला, नराम्रो पनि गऱ्यो होला, नराम्रो भन्यो होला, मुजी माइन्ड नगर, मेरो बोली यस्तै हो मा चिक्ने होइन। रिस उठ्यो मलाई मेन कुरा, चलाउन पाएन कि बाइक मुजी, थन्किया भएर मुजी, कम्प्लेन गर्दा भएर चलाउनै पाएन मुजी। बाहिर निकालेँ, किन निकाले भन्छ, भित्र राख्नलाई तिमीहरूले बाध्यता बनाइदियो मुजी। यो बाइक मुजी भइहाल्यो होइन, त्यही हो। अब यो बाइकलाई नि पनि अब यो बाइकहरू यहाँ राखेर काम छैन केटा हो है, यसलाई सेफ ल्यान्डिङ गर्छु म अब पख होइन कि के हो। तर त्यसरी कम्प्लेन चाहिँ नगर मुजी, लास्ट रिस उठ्छ मुजी। हामीले पनि चलाउनको लागि किने हुन्छ साधनहरू, चलाउन नपाएपछि त अलिकति मन खटक्क खायो नि त, मन खायो कटक्कै केटा हो है, अलिकति चलाउन नपाएपछि। ल केटा, आजको खाना चाहिँ हो है, भाइले पकाएको, हाम्रो नयाँ मेम्बर भाइ। तिम्रो नाम चाहिँ के हो भन त?
नबाबुल।
हँ?
नबाबुल आलम।
नबाबु आलम होइन, नबाबु आलम।
आलम। हजुर।
ल भाइले पकाएको चाहिँ आज मिठो मानेर खानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ मिस्त्री भाइ चाहिँ हिजो आएको क्या केटा है, हिजो आएको। अनि आज ठक्क ड्युटीमा सुरु भइसक्यो। भाषा भेटौँला तिमीहरूसँग, अलिक कुरा सुरा गरौँला अहिले। सो केटा हो, त्यही हो। अनि आजको यो छोटो मिठो भ्लग कस्तो लाग्छ, नयाँ छ भने सब्सक्राइब गरिदियो। त्यस मसँग अलरेडी दुईवटा भ्लग थियो केटा हो है, त्यो भ्लग चाहिँ अलिकति हाल्न नमिल्ने भयो है, प्रब्लम भयो, त्यो भएर है डिलिटै गरिदिएँ मैले। अनि आजको भ्लग यो आज कि केटा तत्कालको भ्लग हो, त्यही भएर चाहिँ मैले अलि एडिट गर्न लगाइरहेको छु। अनि जस अलिकति नराम्रो नमिठो बोल्यो होला, सो सरी त्यसको लागि है। त्यस कम्प्रोमाइज गरेर हेर्नु होला, राम्रो बोल्ने कोसिस गर्छु भन्छ, तर मान्छेहरूले मुजीहरूले नराम्रै बोल्नु बाध्यता बनाइदिन्छ। त्यही हो, के गर्नु अब, मान्छेहरूको लागि नराम्रो बोल्नुपर्ने भयो एउटा हो है, कसैको लागि अब जस सबैको लागि भनेको होइन। हजुरहरूले त्यस कसै कसैले राम्रो पनि सोच्छ होला, कसैले नराम्रो पनि सोच्छ, तर नराम्रो सोचेको अनुसार पनि म नराम्रो पनि छैन। त्यही हो, त्यति भन्दै भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ। अहिले।